क्षेत्रवासी हुनुहुन्छ है, यो क्षेत्रकै क्षेत्रवासी हुनुहुन्छ। यो ब्रिजमा धेरै निर्माण अथवा यो ब्रिजलाई निर्माणमा धेरै सुस्ती भएको भन्ने पनि यहाँ भइरहेको छ नि, कस्तो के लाग्छ तपाईँलाई?
यो 5 तारिकको दिनदेखि नै यहाँनिर जति पनि यहाँ प्रभावशाली नेताहरूदेखि लिएर सबैजनाले यहाँनिर भिजिटमा आउनुभएको थियो अनि उहाँहरूको पनि वचन थियो कि चाँडो यो निर्माण हुन्छ भन्ने वचन गर्नुभएको थियो। त्यसको साथसाथै यहाँनिर काम पनि चालु भयो, तर उहाँ कन्ट्र्याक्टरहरूले गर्नुहुँदैछ। तर जो 1-1.5 महिनाभित्रमा चाहिँ यो साँघु कम्प्लिट हुन्छ भन्ने चाहिँ वचन थियो, तर त्यसको हिसाबले अहिले चाहिँ 2 महिना 20 दिन भइसक्यो, तर अहिले काम हुँदैछ। तर दुई तिनजनाले यसो अब त्यो एकदमै सुस्ती चालामा भयो। त्यसले गर्दाखेरि अब म उहाँहरूलाई पनि अनुरोध गर्छु कि अनि सम्बन्धित विभागका अधिकारीहरूलाई पनि यो मेरो आग्रह गर्छु कि चाँडोभन्दा चाँडो यो कामलाई चाहिँ द्रुत गतिमा काम भएर चाहिँ यो छिटो भओस् भन्ने म एउटा निवेदन गर्छु। अनि यो बाटो चाहिँ, यो बाटोको हाम्रो एउटा लाइफलाइन हो यहाँको। यो यता यो जुन हाम्रो यो कर्मी स्टेट यो बस्ती भ्यालीलाई जोड्ने रिम्बिक नेपालसम्म जोड्ने बाटो हो। त्यसले गर्दाखेरि यहाँनिर एकदमै बेसी गाडीहरूको चलाचल हुने ठाउँ हो। अब यसको विकल्प बिजनबारीबाट छ, तर बिजनबारीको जुन चाहिँ साँघु छ त्यो साँघु पनि बेली ब्रिज हो, त्यसमा बेसी लोडहरू बोक्नु हुँदैन। कुनै दिन त्यो पनि एक्सिडेन्ट हुनसक्छ बेसी गाडी लोड गाडी हिँडेकोले गर्दा। अब अर्को एउटा हाम्रो गुनासो के छ भने चाहिँ अब यो बाटोको ढिलाइले गर्दाखेरि बस्तीतिरबाट अब इस्कुसको समय छ, इस्कुसहरू भयो, सागसब्जीहरू भयो, यो सिलिगुडी लानुपर्छ। अनि यता जामुने भाया जामुने जाँदाखेरि के हुन्छ भने जामुनेको बाटो अफ रोड छ र त्यहाँनिर कुनै अब लोड गाडीहरूलाई असुविधा हुन्छ, कोही बेला एक्सिडेन्ट हुने पनि सम्भावना हुन्छ। अर्को के छ भने दार्जिलिङमा नो इन्ट्री लाग्छ, 6 बजीदेखि मात्रै इन्ट्री खुल्छ, अब ट्रकहरूलाई बन्द हुन्छ र यहाँबाट जाने गाडीहरूले चाहिँ समयमा सिलिगुडीमा सब्जीहरू पुर्याउनु पाउँदैन र त्यसमा पनि अब हामीले राम्रो दाम नपाएकोले गर्दाखेरि मार्कामा परेकै नै छौँ। अर्को कुरा के भने यो यहाँनिर यो माथि यो हाम्रो यो पुलबजारमा चाहिँ विशेष गरी एकदमै चलाचल बन्द भएकोले गर्दा हामी चाहिँ व्यवसाय गर्नेहरू चाहिँ एकदमै मार्कामा छौँ। साँघुको मुखमा अहिले स्ट्यान्ड भएको छ, मोटर स्ट्यान्ड जस्तै भएको छ। अनि मोटर स्ट्यान्ड जस्तो त्यहाँनिर त दुनियाँभरको गाडीहरू राख्ने, त्यहाँको मान्छेहरूलाई हिँड्नु पनि असुविधा बनाइरहेछ। अब हामीले भन्नु पनि सक्दैनौँ किनभने गाडी चलेको छैन, बाटो खुल्ला राख्दैन। त्यसले गर्दाखेरि पनि अब यहाँको निमुखा जनताहरूले भन्नु पनि हिचकिचाउँछन्। तर मेरो चाहिँ आग्रह के छ भने सम्पूर्ण हाम्रो दार्जिलिङका प्रतिनिधि गर्ने जम्मै पार्टीदेखि लिएर सबै सरकारहरूलाई पनि मेरो निवेदन छ कि यो हाम्रो पुलबजारको यो बाटो चाहिँ चाँडोभन्दा चाँडो पुरा होस्। अनि यो फेरि हाम्रो एउटा हाइवे नै हो, त्यसले गर्दाखेरि हामीलाई यो बाटो नभएकोले गर्दाखेरि ठुलो मार्कामा छौँ र यही अनुरोध गर्न चाहन्छु म।
तपाईँहरूको नि यहाँनिर सागसब्जी अथवा चिजबिजको दामहरू पनि बढिरहेको भन्ने पनि सुनिँदैछ नि है, कस्तो के छ त्यो चाहिँ?
चिजबिजको दाम त पुरै बढेको छ, अनि अब उँधोबाट सिलगढीबाट आउनेहरू त पुरै बढेको छ, किनभने बाटो घुमाउरो भयो।
हजुर
ग्यास सिलिन्डरै 200 रुपियाँ बेसी पर्दैछ।
हजुर
अब बाटो अब ट्रान्सिप गर्नु अब यहाँबाट होइन माथिबाट ट्रान्सिप गर्दैछ र अर्को गाडीमा बोकाउँदाखेरि त्यो गाडीको भाडा त अब हामीले नै बोक्नु पर्यो।
हजुर
अब त्यो अब हामीले त्यसमा त केही भन्नु छैन, तर मार्कामा पर्ने त हामी नै भयौँ र कमसेकम एउटा सिलिन्डरमा 200 रुपियाँले जोडिहाल्नुहोस् होइन, हामीलाई त्यो पनि एउटा फेरि उनीहरूले बिचराहरूले अब जति नै कोसिस गर्दा पनि कोही बेला भनेको टाइममा डेलिभरी पनि हुँदैन, दुःख त हुन्छ नि।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पनि सिलिन्डरमा पनि अब हामी महँगोमै पर्दैछौँ अहिले यो बाटोको कारणले गर्दाखेरि।
हजुर। अन्तमा है तपाईँ एउटा क्षेत्रवासी हुनुहुन्छ, व्यवसाय पनि गरिरहनु भएको छ नि, के भन्नुहुन्छ?
मैले त्यही हो, यहाँको सम्बन्धित विभागहरू अनि हाम्रा कन्ट्र्याक्टर साथीहरू दाजुभाइहरूलाई पनि आदरणीयहरूलाई पनि म यो निवेदन गर्न चाहन्छु कि तपाईँहरूले चाँडोभन्दा चाँडो यो गरिदिनुहोस् अनि विभागहरूले पनि उचित निगरानी राखेर चाँडोभन्दा चाँडो यो गरिदिने एउटा निवेदन गर्दछु।
तपाईँ एउटा यो क्षेत्रको वासी हुनुहुन्छ अथवा यो पारिपट्टि गाउँमा तपाईँ बस्नुहुन्छ है, विशेष गरेर तपाईँहरूको बजार नै पुलबजार छ है।
हजुर हजुर, पुलबजारै हो हाम्रो,
यहाँ एउटा बाँसको फड्केबाट तपाईँहरू आउजाउ गर्नुहुँदैछ।
आउजाउ गर्दैछौँ।
यो बाँसको फड्के पनि कुनै दिन भेलले लान्छ है, यो बाटो ढिलो सुस्ती भइरहेको छ नि, के भन्नुहुन्छ तपाईँ?
अब यो हाम्रो जति पनि अब थाना लाइन एरिया कमान है, यो डिग्री कलेज लाइनदेखि यता सबै अब बजार गर्नु चाहिँ अब हाम्रो मेन बजारै यही हो। बिजनबारी प्राय प्राय जाँदैन होइन। तर के भन्दाखेरि हामीलाई यहाँनिर भयङ्कर असुविधा, अब साँगो त गइगयो। अब हामीले साँगो बनाउनु जुन बेला 4 तारिकको घटना भएको थियो होइन, 4 तारिकको घटना हुँदाखेरि हामीले अब बाटो पनि पायौँ न केही, रासिन पानीहरू पनि रिलिफबाट दियो कतिजनाले है।
हजुर
तर यहाँनिर अब रासिन पानी मात्रै खाएर भएन, सागसब्जी पनि त खानु पर्यो, हो कि होइन?
हजुर
अब त्यो भन्नाले गर्दा चाहिँ हामीले चाहिँ यो साँगो दनादन बनाइहालेको, आफ्नो आफ्नै हिसाब भयो। फेरि साँगो पनि हेर्नुहोस् है, तल्लो थाना लाइनले थाना लाइन बनाए, अब हामीलाई छैन, हामी एकदमै घुमाउरो पर्यो है।
हजुर
र कुरा चाहिँ के भन्दाखेरि हामीले नै केटाहरू यहाँ यही गाउँकै केटाहरूले मिलेर यो साँगो बनायौँ। हिजो अस्तिको पानीले पनि सबै दोबारिसकेको थियो, फेरि बाँस सास लगाएर यताउता रिपेयरिङहरू मान्छे हिँड्ने चाहिँ भयो होइन।
हजुर।
बजार कमानको जति पनि अब आउजाउ गर्ने होइन, बिहान वकिङ जानेहरूलाई सजिलो भयो होइन। तर के भन्दाखेरि यहाँनिर अझ पनि अब हामीलाई सुरक्षित त छैन, किनभने यो खोला आज पनि बढ्नु सक्छ, पानी पऱ्यो भने बढ्नु सक्छ, पछि पनि बढ्नु सक्छ होइन। अब साँगो त बनिएको छैनै छैन है। अब योमा हामीलाई अब विशेष गरी हामीलाई यहाँनिर एउटा बत्तीको व्यवस्था हुनु भने राति हुँदो बिचरा यहाँ एउटा बस्तीको बत्तीको व्यवस्था लगारेको, अब बत्तीको उयो माग्दैछ, के भन त किराय हो। अन्त मैले भने ठिकै छ नि त, तिमीलाई गाउँमा मिलेर 10-20 रुपियाँ कति गरेर हुन्छ, तिमीलाई महिनाभरि दिन्छौँ नि त हामी भन्ने एउटा प्रश्न गरेको थिएँ मैले होइन। उसले चाहिँ दिनको हप्ताको हो कि महिनाको दिन घरको 50 रुपियाँ गरेर उठाउनु भने, अब हामी मात्रै त हिँड्दैनौँ नि त, हामी त रात परेपछि हिँड्ने कुरा आएन। अब अरू बाहिरको मान्छेहरू बिचराहरू कति दुःख गरेर हिँड्छ है, उनीहरूको लागिलाई प्लस हाम्रो लागिलाई पनि यो साँगो हामीले दुःख गरेर पनि बनाएको हेर्नुहोस् है। तर के भन्दाखेरि अनि अस्ति आएर नारायण गोपालले पनि अब दिएपछि लान्छ उसले पनि हेलोजन लाइट। अन्त मैले भने एउटा हेलोजन लाइटको चाहिँ व्यवस्था गर्दा बरु बत्तीको बिल तिर्छु म आफै नै होइन, त्यहाँनिर यो बगेनाबाट लाएर म लगाइदिन्छु होइन। के हुन्छ, एक दिन मरेर जानु छ, सबैले सुविस्ताले हिँड्नुहोस् न। अब अहिले मान्छे प्रायःकोमा फोन हुन्छ, प्रायःकोमा हुँदैन। अँध्यारोमा बिचरा अघि पछि गरेर देखाउँदा आउँदै गरेको देखेको मैले होइन। एउटा हेलोजन लाइटले साँगो अरू जग्गा पऱ्यो नि, साँगोमा पऱ्यो भने भइगयो, किनभने साँगो फट्टामा गएको छैन, हामीले जग्गा जग्गा मात्रै
तपाईँहरूलाई यो एकदमै असुविस्ता भइरहेको छ साँगोको लागि है।
भएको छ नि, पुरै भएको त।
यो ठुलो साँगो चाहिँ धेरै कम ढिलो गरेर सुस्ती गरेर निर्माण गरिरहेको छ अथवा बनाइरहेको छ नि है, के भन्नुहुन्छ तपाईँ?
अब यो त खै साँगो अहिले भनौँ भने त यो जुन यो साँगो प्लेलको फेटा लगाएको छ नि, त्यहाँदेखिको उकालो आइसक्नु पर्ने।
हजुर
अन्त 2 दिन काम गर्छ, 3 दिन प्लातपुत निस्केर जान्छ। फेरि कन्ट्र्याक्टरले पनि एउटा मान्छेलाई जो लेबरलाई त्यसलाई ढुक्कै काममा लाउनु पर्ने हो होइन। अगाडिको गयो पछाडिको आएको छ, हेर्नुहोस् है। फेरि कन्ट्र्याक्टर त्यस्तो हो कि या त पेटी सरदार त्यस्तो हो कि, त्यो त अब उनीहरू जान्दछ है। मैले अस्ति कराए पनि किन यति ढिलो हुनेछ, 1 महिनाभन्दा 1.5 महिना बेसी भइसक्यो, 2 महिना हुन आँट्यो, अहिलेसम्म तिमीहरूलाई म्याट्रेस छैन भने म्याट्रेस त थुपारिराखिदिएको छ होइन। काम त तिमीहरूले गर्नुपर्ने हो, के चाहिँ भएको यो, किन चाहिँ ढिलो हुँदैछ भने। अब यो त हाम्रो पुल बिजनबारी दार्जिलिङ कैयाले झेपी यो जति पनि हाम्रो भनौँ अब जोरथाङ नयाँ बजारदेखि यता हाम्रो सबै हाई रोडै यही हो होइन।
हजुर हजुर हजुर।
सबै एरियाको मेन रोड माने हाइवे यही नै हो। अब यही नै ब्लक।
तपाईँ एउटा इफेक्टेड मान्छे हुनुहुन्छ है, तपाईँलाई यो पीडित पनि हुनुहुन्छ नि है, के भन्नुहुन्छ यो साँगो चाहिँ छिटो बनाइदियोस् भनेर चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, पीडित नि। अब साँगो त छिटो बनायो भने त्यहाँदेखि सबैजनालाई सुविस्ता भयो। मेन कुरो दार्जिलिङ जानु हामीलाई असुविस्ता हुँदैछ, किनभने यहाँबाट गएर माथि पारङ्गोलाई जानु पर्यो हेर्नुहोस् है। अब भनेलामा गाडी पनि पाउँदैन हो। अब कुनै अब यहीँ कमान जानुलाई रुङ्दा रुङ्दा 1 घन्टा 1.5 घन्टा रुँगेर मात्रै गाडी पाउँछ, त्यो पनि जबरजस्ती यो चाहिँ फल्नामा गएको हो, फल्ना कामले गएको हो भनेर जबरजस्ती चढ्नु पर्यो। अब आफ्नो त गाडी छैन होइन, अब अर्काको गाडीमा त फेरि उठाउँदै आउने।
हजुर
अब यहाँ भने साँगो मुखमा पऱ्यो, रोक्नु त पाइयो नि त, छेउमै पऱ्यो, ए फल्ना जग्गा गएको भाइ रोकिदेऊ नि एकछिन भन्दाखेरि रोक्छ नि त।
हजुर हजुर।
तपाईँहरूलाई नि यहाँ कन्ट्र्याक्टर साहबले, ठेकेदार साहबले एक महिनामा दिन्छु भनेर वचन पनि गर्नुभएको छ भन्ने पनि सुनिँदैछ नि, के हो त्यो चाहिँ?
होइन, अब यो त अब खै अब निर्भर त बिचरा त्यो कन्ट्र्याक्टरलाई पनि दोषाउने कुरा छैन है, किन उसले काम लगाएकै हो, तर काम गर्नेले त गरिदिएन भने त के लाग्यो र?
हजुर हजुर
अब जुन लेबर लगाएको छ उसले ध्यान लगाएर गरिदियो भने त काम त छिटै सक्ने हो नि। यति बेला त तिम्रो यो माथिको यो जुन अहिले भत्किँदै गरेको माथिको सिँढी छ नि, त्यो सिँढीभरि आउनुपर्ने हो, खै त अन्त त्यो 12 रडको 12को रड लाउँदाखेरि हामीले कम्प्लेन गऱ्यौँ सबैजनालाई भनेर मिडियामा हाल्नु लगाएर अहिले 16 20को रड लगाएको छ कम्प्लेन।
हजुर हजुर
त्यो 12 रडले कहाँ हुन्छ?
हजुर
त्यो पनि यस्तो पानीको फोर्स होइन, कस्तो राम्रो ब्लक हुँदा हुँदा पल्टाएर भ्वाट्टै गयो। धन्दा हामीहरू चाहिँ बाँच्यौँ, किन भन्दाखेरि अब यो पानी यस्तो आउँछ भनेर हामीलाई 10 मनमा पनि थिएन। 33-34 वर्ष भयो म यो बगरमा बसेको, त अहिलेसम्म यत्रो खालको खोला बढेकै थिएन।
हजुर।
यसै पालिको 4 तारिकले चाहिँ खतमै बनायो।
के भन्नुहुन्छ तपाईँ यो बाटो सम्बन्धी अथवा साँघु सम्बन्धी चाहिँ?
कुन यो ठुलो साँगो?
हजुर
अब ठुलो साँगो त जति तति छिटो बनियो भने सबैलाई सुबिस्ता हुन्छ नि त। मलाई मात्रै होइन, हाम्रो गाउँ पुल बिजनबारीको लागि मात्रै होइन, सारा दुनियाँको लागिलाई सजिलो हुन्छ नि। अब अहिले हेर्नु, 1 लिटर तेल मतलब 2 लिटर तेल हाल्यो भने यहाँबाट घुमेर यहाँ पारङ्गोलाइमा आउनु भने तपाईँको 2.5 किलोमिटर पर्छ, हो कि होइन भन्नुहोस् है।
हजुर
अब 2.5 किलोमिटर त सानो गाडीले होस् या ठुलो गाडीले त पुग्ने होइन।
2.5 किलोमिटर बेसी छ, 3-4 किलोमिटर पर्छ।
अन्त अनि अब यस्तो घुम्नुपर्छ।
हजुर। तपाईँलाई महिना पर्छ। हजुर
अन्त हामीहरू एउटा गरिब दुखी मान्छेले अब 10 रुपियाँमा बिजनबारी पुग्दैछ भने अहिले 50 रुपियाँ तिरेर बिजनबारी जानु पर्छ भनेपछि अब कस्तो चाहिँ अवस्था आइसकेको रहेछ लु भन्नु त।
हजुर
अब मर्नु त जहाँबाट पनि गरिबै है, गरिबै हो।
हजुर
धनीमनीकोमा त गाडी छ, घोडा छ, हाम्रोमा त छैन। हामी त खुट्टा लाग्यो भने हिँड्नु पाउने हो, नभए छैन, हो कि होइन भन्नुहोस् है।
हजुर हजुर
अब हामीहरू अब दुःख सुख त त्यत्रो घुम्नु त हामीलाई फाइदा छैन, बरु दुःखको सुख गरेर साँगो बनाउँ भाइ, हामीलाई यहाँनिर सर्टकट पनि पर्छ होइन, सजिलो पनि। अब आधा सरो थाना लाइनको यहीँ बाटो हिँड्छ, माथिल्लो लाइनको, तल्लो लाइनको तलबाट हिँड्छ।
हजुर हजुर।
हामीले सँगै मिलेर हामी एउटा एकदमै जरुरी छ नि।
यो बाटो चाहिँ बनिनु जरुरी छ एकदमै।
अब यो बाटो छैन भने त हामी अझै कति पीडित हो त मर्छ पो यहाँनिर हेर्नु न।
अब बर्खा पनि त लाग्नु आँट्यो।
अनि